भित्र बिचमा छिर क्या, भित्र बिचमा छिर न छिर, समाउनु पछाडि त्यहीबाट डोरी भनेको।
यी दृश्य देखिराख्नु भएको छ। यति बेला मुगली नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा चाहिँ यसरी दुर्घटना भएको हो। पहिरोले दुईवटा गाडी चाहिँ त्रिशुलीमा खसेपछि बगाएको अवस्था हो। अझसम्म भेटिएको छैन। यो तल हो र यसरी चाहिँ माथि तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ रोड हो, यही यसरी भत्किएर चाहिँ यो तल खसेको हो र यतातिर त्रिशुली नदी हो। यो त खोज्ने कार्य जारी रहेको छ। जुन दृश्य म यहाँ तपाईँलाई नजिकबाट देखाउने प्रयास गर्दैछु। यो चाहिँ रहेछ सपोर्ट। यो मुगली नारायणगढ सडक खण्ड अन्तर्गत यो तपाईँले दृश्य देखिराख्नु भएको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ यो उद्धार टोली अहिले किनारमा आइसकेको छ त्रिशुलीको र फेरि पनि पालै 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 उद्धार टोलीहरू जाने क्रम जारी छ र अहिलेसम्म भेटिएको अवस्था छैन, भेटिएको अवस्था भने छैन। यहाँ ठुल्ठुलो ढुङ्गा पनि चट्टान पनि देख्न सक्नुहुन्छ। सायद यो गाडी खस्दा ढुङ्गामा निकै बजार्दै बजारिँदै बजारिँदै त्रिशुली नदीमा खसेको हुनुपर्छ। अगाडि अगाडि गाडी र त्यस पछाडि पछाडि चाहिँ लेदो, त्यसरी ठुल्ठुला ढुङ्गाहरू छन्, तपाईँले सहजै देख्न सक्नुहुन्छ।
हामी हेर्छौँ यहाँ ठुलो ठुलो ढुङ्गा छ यहाँ।
यसरी बजारिँदै खसेपछि मान्छेको कस्तो अवस्था भयो होला होइन। आदि प्राण त पहिल्यै गइसकेको हुनुपर्छ। यसरी चाहिँ एकदम दुःखदायक घटना भएको छ, जसमा करिब करिब 60 भन्दा बढीको ज्यान गएको भन्ने अनुमान गरिएको छ। र एकैचोटि दुईवटा बस त्रिशुली नदीमा यो मुगली नारायणगढ सडक खण्ड अन्तर्गत सिमताल नजिकैको रातिको पहिरोले चाहिँ यो दुर्घटना निम्ताएको हो। र आज म तपाईँलाई यिनी दृश्यहरू देखाइरहेको छु, तपाईँले सहजै देख्न सक्नुहुन्छ। यहाँ उद्धार टोलीहरू खटिएका छन् र पत्ता लगाउने कोसिस भइरहेको छ, जारी छ, निरन्तर जारी छ, तर भन्ने सकिरहेको अवस्था छैन। पानीको बहाव निकै तेज छ र सँगै गहिरो पनि छ र त्यसकारण अहिलेसम्म कुनै पनि किसिमको सङ्केत फेला परेको छैन। यहाँ नै गाडी छ भन्ने कुरा पनि कुनै जानकारी पाउन सकिरहेको अवस्था छैन। अब गाडी न त्यही भित्र छ कि न अगाडि बगाएर लगेको कि भन्ने कुरा कुनै सङ्केत पाइरहेको अवस्था छैन। यो एउटा दुःखद घटना भएको छ। काठमाडौँ र नारायणगढ दुवैतर्फबाट आउँदै गरेको गाडी एकैचोटि एक्कासी यहाँ पहिरो गएको स्थानमा दुवै पहिरोले गाडीलाई यसरी त्रिशुली नदीमा बगाएपछि यो दुर्घटना भएको हो, जुन आज म तपाईँलाई यी दृश्यहरू देखाइरहेको छु। प्रत्यक्ष यहाँ तपाईँले देखिराख्नु भएको छ। यति बेला करिब करिब एक बज्न एकभन्दा बढी भइसकेको छ, 2 बज्न लागेको अवस्था हो। बिहानदेखि खोजी कार्य भइरहेको छ, बिहानदेखि खोजी कार्य जारी रहेको छ र खोज्ने क्रम अझ निरन्तर रहेको छ। खतरा दियो होइन त,
खतरा भयो।
र अहिलेसम्म गाडी भेटिएको अवस्था छैन। राति यो चाहिँ पहिरोले बगाएको अवस्था हो। त्रिशुलीमा खस्यो दुईवटा बस र बसमा सवार करिब एउटा बसमा 30 देखि 35 जना गरी दुवै बसमा 60-65 जना चाहिँ बगाएको भन्ने जानकारी आएको छ। यो चाहिँ माथि हाइवे हो, तपाईँले देखिराख्नु भएको माथि हाइवे।
अर्को क्यामेराबाट।
र यसरी नै यो पहिरोले दुईवटा गाडी चाहिँ यहाँनिर खसाल्यो र त्रिशुली नदीमा यसरी झरेको अवस्था, तर यहाँ देखिएको छैन। खोजिरहने काम भइरहेको छ उद्धार टोली मार्फत र अहिलेसम्म भेटिएको छैन। बिहानदेखि नै अहिले करिब करिब 2 बज्न लागेको अवस्था हो, त्यही पनि भेटिएको छैन। र म जुन दृश्य तपाईँलाई देखाइरहेको छु आजभन्दा नजिकबाट ती देखाउँदैछु र बाँकी अपडेट पनि गराउँदै जानेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यस्तो खालको स्थिति छ अहिले। यति बेला म तल आएको छु, जहाँ चाहिँ दुईवटा गाडी यो राति चाहिँ यसरी यहाँ डुबेको हो।
अब तपाईँलाई यहाँ देखाउँछु है त, यस्तो छ यो गोताखोर पनि आइसकेका छन्। खोजी कार्य भइरहेको छ, अहिले खोजी कार्य भइरहेको छ। अहिलेसम्म भेटेको छैन। दुईवटा गाडी यसरी त्रिशूलीमा आएको अवस्था हो र तपाईँलाई यिनै दृश्यहरू देखाइरहेको छ यति बेला। यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी चाहिँ खोज्ने कार्य भइरहेको छ। सशस्त्र प्रहरी र त्यसै गरी आर्मीहरू पनि आउनुभएको छ र जुन दृश्य म तपाईँलाई आज यहाँ चाहिँ यसरी देखाइरहेको छु। यो तल्लो भागमा आएको छु म, यो तल हो र यसरी चाहिँ माथि तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ रोड हो, यही यसरी भत्किएर चाहिँ यो तल खसेको हो र यतातिर त्रिशुली नदी हो। यो तपाईँले यी दृश्य देखिराख्नु भएको छ यति बेला। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा चाहिँ यसरी दुर्घटना भएको हो। पहिरोले दुईवटा गाडी चाहिँ त्रिशुलीमा खसेपछि बगाएको अवस्था हो। अहिलेसम्म भेटिएको छैन, खोज्ने कार्य जारी रहेको छ। जुन दृश्य म यहाँ तपाईँलाई नजिकबाट देखाउने प्रयास गर्दैछु,
गाडी तल हामी त्रिशुली रिभरमा
जुन यहाँनिर तपाईँले यसरी देख्न सक्नुहुन्छ र यसरी उद्धार टोलीहरूको दृश्य पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
नेपाल आर्मीको एपिएफको उद्धारकर्मीहरू अहिले तल रेस्क्यु टिमले चाहिँ खोजी कार्यहरू भइरहेको अवस्था हो। यहाँ चाहिँ अहिले चाहिँ गोताखोर टिम पानीको बहाव उच्च छ, तल भएको कारणले अवस्था छ। बिहानदेखि नै यहाँ यसरी निरन्तर रूपमा यो खोजी कार्यमा
यहाँ तपाईँले देखिसक्नु भएको छ, यहाँनिर अलिकति घुमाउरो पानी छ होइन,
अहिलेसम्म निरन्तरता दिइरहनु र पनि यहाँनिर चाहिँ पत्ता लगाउनलाई धेरै कठिन छ अवस्था, किनभने पानीको बहाव उच्च अनि त्यसपछि गहिराई पनि भएको हुनाले पनि यो क्षेत्रमा उद्धारकर्मीहरूले चाहिँ खोजी कार्य गर्नलाई अप्ठ्यारो परिस्थिति सिर्जना भएको अवस्था हो।
र अब यहाँ खोज्ने कार्य भइरहेको छ यसरी। र यताबाट यो अवस्था पनि यहाँ देख्न सक्नुहुन्छ।
र अहिले चाहिँ यहाँनिर गोताखोर टिम पनि यहाँ अहिले लागिरहनु भएको छ, नेपाल आर्मीको टिम अनि सशस्त्र प्रहरी र पिएसको टिमहरूले चाहिँ निरन्तर रूपमा के भयो यार? What happened? अघिको बोलेको आयो कि हाम्रो त्यसमा रेकर्ड
यति बेला मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत म तपाईँलाई यहाँका दृश्य देखाइरहेको छु। आज भएको यो घटना हो। पहिरो गएपछि दुईवटा बस त्रिशुलीमा बग्यो, बेपत्ता छ, अहिलेसम्म भेटिएको छैन। एउटा गाडीमा 30 देखि 35 सवार रहेको र टोटल 60-65 जना बगाएको भन्ने जानकारी आएको छ, अनुमानित गरिएको छ। र अहिलेसम्म ती गाडीहरू भेटिएका छैनन् त्रिशुलीमा। अहिले उद्धार भइरहेको छ। जुन दृश्यमा आजको भिडियोमा तपाईँलाई देखाइरहेको छु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हेरौँ बाँकी भिडियो।
क्रमैसँग सिरियल्ली।
यसरी म तपाईँलाई यहाँ चाहिँ प्रत्यक्ष देखाइरहेको छु। यति बेला बिहानैदेखि खटिएको यो उद्धार टोलीले भने अझ पत्ता लगाउन सकेको अवस्था छैन र यहाँ गोताखोर पनि यहाँ परिचालन गरिएको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी र आर्मी को टोली, उद्धार टोली यहाँ सजिलै देख्न सक्छौँ।
साँच्चै नै यही क्षेत्रमा यो तल नै दुर्घटना दुईवटा बस चाहिँ खसेको अवस्था अनि यहाँनिर 65 जना यात्रु सवार उक्त बसमा यही क्षेत्रमा चाहिँ तल बस डुबेको अवस्था हो।
र यो त्रिशुलीको नदी हो, यो त्रिशुलीको नदी हो र यो नदीमा तपाईँले देख्न सक्नुहुन्छ।
र यहाँनिर उद्धारकर्मी टिम, टिम र नेपाल आर्मीको टिम दुवै टिमले नै बिहानदेखि यसरी निरन्तर रूपबाट खोजी कार्यमा जुटिरहनु भएको छ।
यसरी राति चाहिँ दुईवटा गाडी चाहिँ यसरी त्रिशुलीमा चाहिँ पहिरोले खसाएको हो।
तर पनि अहिलेसम्म भेटिरहेको अवस्था छैन। पानीको बहाव उच्च भएको कारणले गर्दा कुनै बोटहरू सानसानो चाहिँ डोर लगाएर चाहिँ समातेर त्यसपछि आएर उक्त गाडी तानेर भन्ने भएको कारणले यसरी निरन्तरता चाहिँ
जुन पहिरो यो यताबाट माथि तपाईँले देख्न सक्नुहुन्छ हो, यो माथिबाट आएको हाइवे, अगाडि चाहिँ माथि हाइवे हो। र म तपाईँलाई यहाँ तल आएर यहाँको दृश्य देखाइरहेको छु।
पत्ता लगाउनलाई गाह्रो र गाह्रो चाहिँ अवस्था हो। तपाईँलाई यो तलबाट तपाईँलाई अहिले हामी देखाइरहेका छौँ यो दृश्य साँच्चै नै दुःखदायक छ। यो बर्खाको समयमा यात्रा गर्ने क्रममा यो मुगलिन काठमाडौँ नारायणगढ मुगलिन सडक खण्ड साँच्चै नै दुर्गम एकदम जोखिम स्थल हामी मान्न सक्छौँ, जुन अब पहिरो गइरहने उक्त क्षेत्र भएको हुनाले सावधानपूर्वक यात्रा गर्नुपर्ने देखिन्छ। यहाँले अहिले हामी देख्न सक्छौँ एपिएसका उद्धारकर्मीहरू रेस्क्यु टिमले अब यसरी खोजी कार्य डोरीबाट तानेर त्यसरी चाहिँ निरन्तर सर्चिङमा हुनुहुन्छ।
यहाँ गाडी छ कि भनेर चाहिँ खोजी हुँदैछ र तपाईँले देखिराख्नु भएको छ। यसरी चाहिँ
यता तान्ने काम भइरहेको छ,
पत्ता लगाउनलाई कोसिस भइरहेको छ, तर अहिलेसम्म भने पत्ता लागेको छैन। करिब करिब कति भइसक्यो अहिले?
अहिले एक बन्न लागेको
करिब करिब 1 बज्न लागिसकेको अवस्था हो। बिहानदेखि नै त्यो खोजी कार्य जारी रहेको अवस्था देख्न सकिन्छ। र यसरी चाहिँ
बिहानदेखिको निरन्तर यो सर्चिङ कार्यमा अहिले एक बजिसकेको छ, तर पनि यहाँनिर चाहिँ पत्ता लगाउन कठिन छ। पानीको गहिराइ धेरै छ, उच्च बहाव छ पानीको।
अर्कोबाट खिच्नु पऱ्यो। दर्शक, आज चाहिँ तपाईँलाई यो नेपालको यो मुख्य यहाँको पुलमा खिच्ने, पुलमा छुमछुम भएको क्या पानी, बुझ्नुभयो?
बाँसढुङ्गाको।
पुलमा गएर क्या एउटा दुईवटा भिडियो अब यो मैले तान्न पऱ्यो भने तान्छु।
ए यति बेला तपाईँलाई यहाँका दृश्य देखाउँदा देखाउँदै अन्त्यमा छु। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार। यहाँ।
गेर हान्न सक्नु भएको?
अँ अँ अँ
गेर सकिन्छ? गेर एक गियरमा आउनु।
जाम न जाम। ए त्यसो यार, यो चाहिँ रहेछ सपोर्ट यस्तो छ। के रहेछ? ल ल यति नै हो। ल एन्ड अफ the यति नै हो। यही पहिरो गएको थियो होइन। तपाईँलाई म यहाँको दृश्यहरू देखाएँ। यसरी यो चाहिँ राति गएको पहिरो हो। यहीँ दृश्य देखा देखाएँ।